साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल @TSC बुस्टअपमा। आधारभूत तह र माध्यमिक तहको शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई सहयोग गर्ने हेतुले मैले सब्जेक्टिभ र अब्जेक्टिभ कोर्ससँग रिलेटेड भिडियोहरू बनाएर अपलोड गर्दै आइरहेको छु। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र रचनात्मक सुझावको पनि अपेक्षा गर्दछु। त साथीहरू, आजको विषयवस्तु चाहिँ रहेको छ पाठ्यक्रमको अवधारणा, अर्थ, महत्त्व अनि तत्त्वहरूको बारेमा मैले चर्चा गर्नेछु। नमस्ते एवं स्वागतम साथीहरू, म दिनेश मणि शर्मा, लेखक एवं प्रशिक्षक। साथीहरूलाई एउटा जानकारी गराउन चाहन्छु, मेरो यो फर्स्ट पेपरको, माध्यमिक तहको फर्स्ट पेपरको शिक्षक सारथी भन्ने बुक पनि बजारमा चाहिँ अभाइलेबल छ। म र अरू दुईजना साथीहरू, तीनजना मिलेर चाहिँ संयुक्त रूपमा यो लेखेका छौँ। यो पनि साथीहरूलाई मैले जानकारी गराउन चाहेँ। अब पाठ्यक्रम भनेको के हो त साथीहरू? पहिला यसमा लागौँ, पाठ्यक्रम भनेको के हो भन्दा पाठ्यक्रम भनेको चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई निर्देश गर्ने मूल आधार। शिक्षण सिकाइ प्रक्रियालाई निर्देश गर्ने मूल आधार चाहिँ पाठ्यक्रम किन हो भन्दा पाठ्यक्रमले चाहिँ यो what to teach, how to teach, how much to teach, how much to teach। हेर्नुहोस् है, के पढाउने, कति पढाउने, कसरी पढाउने भन्ने कुरालाई चाहिँ निर्देश गर्दछ। त्यस कारणले गर्दा शिक्षण सिकाइ प्रक्रियालाई निर्देश गर्ने मूल आधारको रूपमा चाहिँ पाठ्यक्रमलाई लिइन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड साथीहरू, यो भनेको चाहिँ शिक्षणको मार्ग निर्देशक दस्तावेज पनि हो। हामीले पढाउने पाठ्यपुस्तकको आधारमा होइन, हामीले पढाउने के को आधारमा हो, हामीले पढाउने सिकाउने चाहिँ के को आधारमा भन्दा पाठ्यक्रमको आधारमा। त्यस कारणले गर्दा शिक्षणको मार्ग निर्देशक दस्तावेज भनेर पाठ्यक्रमलाई भनिन्छ। पाठ्यक्रममा चाहिँ साथीहरू तहगत सक्षमताहरू उल्लेख गरिएको हुन्छ। हेर्नुहोस् है, सक्षमताहरू जहिले पनि के हुन्छन्? तहगत हुन्छन्। एक्जाममा एकचोटि सोधेको छ, ख्याल गर्नुहोला। सक्षमताहरू जहिले पनि तहगत हुन्छन्। तहगत सक्षमताहरू पाठ्यक्रममा उल्लेख गरिएको हुन्छ भने यो कक्षागत सिकाइ उपलब्धिहरू, कक्षागत सिकाइ उपलब्धि, सिकाइ उपलब्धिहरू जहिले पनि के हुन्छन्? कक्षागत हुन्छन्। प्रत्येक विषयका चाहिँ हैन सिकाइ उपलब्धिहरू त्यहाँ तोकिएका हुन्छन् कक्षागत रूपमा। त्यस कारणले गर्दा तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धिहरू, यी विषयवस्तुलाई चाहिँ पाठ्यक्रममा उल्लेख गरिएको हुन्छ। त्यस कारणले गर्दा शिक्षणको मार्गनिर्देशक दस्तावेज भनेर पाठ्यक्रमलाई भनिन्छ। सुरुमा चाहिँ यति दुईटा विषयमा चाहिँ क्लियर हुनुहोला साथीहरू। अब अर्को कुरो रहेको छ साथीहरू, सर्वप्रथम पाठ्यक्रम शब्दको प्रयोग चाहिँ कसले गर्यो त भन्दा फ्र्याङ्कलिन बोबिटले गर्नुभयो सन् 1918 मा। भने करिकुलमको क्षेत्रमा एउटा बिर्सनै नहुने नाम छ राल्फ टाइलर। राल्फ टाइलरलाई चाहिँ फादर अफ करिकुलम भनिन्छ। ख्याल गर्नुहोस् है, फादर अफ करिकुलम भनेर कसलाई भनिन्छ भन्यो भने राल्फ टाइलर। किनभने उहाँले एउटा बुक प्रकाशन गर्नुभयो, basic principles of curriculum and instruction भन्ने। त्यो बुक अति नै चर्चित भयो करिकुलमको हैन क्षेत्रमा। त्यस कारणले गर्दा उहाँलाई फादर अफ करिकुलम भनियो राल्फ टाइलर। भने करिकुलमको क्षेत्रमा बिर्सनै नहुने अर्को नाम भनेको चाहिँ हिल्डा टावा हो। साथीहरू, यो एउटा कुरो के थाहा पाउनुहोस् भन्दा नि, करिकुलमको प्रथम परिभाषा दिने व्यक्ति नै हिल्डा टावा हुनुहुन्छ। त्यस कारणले गर्दा करिकुलमको क्षेत्रमा हिल्डा टावाको नाम चाहिँ अग्रपङ्क्तिमा आउँछ र इक्जाममा नै बढी मात्रामा हिल्डा टावाको डेफिनेसन आएको आइ गर्छ क्या, सोध्या सोधै गर्छ। हिल्डा टावाका अनुसार चाहिँ करिकुलम भनेको के हो त्यसबारेमा चाहिँ म एकछिनपछि चर्चा गर्नेछु, यो करिकुलमका परिभाषाहरू भन्ने खण्ड अन्तर्गत। अहिले चाहिँ यति जान्नु होला। सर्वप्रथम पाठ्यक्रम शब्दको प्रथम हैन प्रयोग गर्ने व्यक्ति चाहिँ फ्र्याङ्कलिन बोबिट।
Father of curriculum Ralph Tyler, अनि प्रथम परिभाषा दिने व्यक्ति पाठ्यक्रमको को चाहिँ भन्दा हिल्डा टावा। अब यो चार्ट एकचोटि हेर्नुहोस् त साथीहरू। सबभन्दा पहिला के हुन्छ भन्दा नि साथीहरू, राष्ट्रले सबभन्दा पहिला शिक्षा नीति तय गर्छ। कुनै पनि देशको शिक्षा नीति कस्तो हुने भन्ने कुरो त्यस देशको राज्य व्यवस्थामा भर पर्छ। जस्तो पञ्चायत कालमा शिक्षा नीति के थियो भन्दा पञ्चायती व्यवस्थालाई बुस्टअप गर्ने खालको थियो भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ र अहिलेको शिक्षा नीति भनेको सङ्घीयतालाई प्रवर्धन गर्ने, गणतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रको चाहिँ प्रवर्धन गर्ने रहेको छ, हैन त। त्यस कारणले गर्दा शिक्षा नीति सबभन्दा पहिले राष्ट्रले तय गर्छ। पहिला राष्ट्रले शिक्षाको नीति तय गर्छ। शिक्षाको नीति तय गरिसके पछाडि त्यो शिक्षा नीतिको आधारमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ निर्धारण गरिन्छ। शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गरिसके पछाडि ती राष्ट्रिय उद्देश्यहरूलाई प्राप्त गर्नुको निमित्त पाठ्यक्रमको चाहिँ निर्माण गर्ने गरिन्छ। अनि पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तय गर्ने गरिन्छ र पाठ्यपुस्तकको आधारमा चाहिँ शिक्षक निर्देशिका तय गर्ने गरिन्छ। अब तपाईहरुलाई क्वेसन चाहिँ यो तरिकाले आउँछ साथीहरू, ख्याल गर्नुहोस् है। पाठ्यक्रम निर्माण गर्दा केलाई आधार मानिन्छ भन्यो भने के भयो? शिक्षाको राष्ट्रिय उद्देश्य। शिक्षाको राष्ट्रिय उद्देश्य तय गर्दा केलाई आधार मानिन्छ भन्यो भने के भयो? शिक्षा नीति। पाठ्यपुस्तक निर्माण गर्दा केलाई आधार मानिन्छ भन्यो भने के भयो? पाठ्यक्रम। अब शिक्षक निर्देशिका निर्माण गर्दा केलाई आधार मानिन्छ भन्यो भने के भन्ने? शिक्षक निर्देशिका निर्माण गर्दा केलाई आधार मानिन्छ भनेर प्रश्न आयो र अप्सनमा पाठ्यक्रम र पाठ्यपुस्तक दुईटै छन् भने पाठ्यक्रम र पाठ्यपुस्तक दुवैमा ठिक लाउनु पर्यो साथीहरू। तर शिक्षक निर्देशिका के को आधारमा निर्माण गरिन्छ भनिया छ भन्ने प्रश्न छ, अनि अप्सनमा चाहिँ पाठ्यक्रम छुट्टै पाठ्यपुस्तक छुट्टै छ भने पाठ्यपुस्तकमा लाउनु पर्ने हुन्छ। पाठ्यक्रम र पाठ्यपुस्तक दुवै छन् भने दुवैमा लाउनु पर्यो, सिङ्गल सिङ्गल छन् भने पाठ्यपुस्तकमा लाउनु पर्यो। यसमा पनि क्लियर हुनु होला है साथीहरू। अब पाठ्यक्रमको अर्थमा लागे साथीहरूमा, पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ के, सङ्कुचित अर्थ के, व्यापक अर्थ के मा जाउँ। पाठ्यक्रमको शाब्दिक अर्थ अन्तर्गत यति जान्नु होला, पाठ्यक्रम भन्ने वर्ड चाहिँ कुन भाषाबाट आएको? ल्याटिन भाषाबाट। ल्याटिन भाषाको कुन शब्द? क्युरियर भन्ने शब्दबाट आएको। यसको अर्थ के हुन्छ? खेल मैदान अथवा धावन मार्ग हुन्छ। भने सङ्कुचित अर्थ भन्नाले चाहिँ सिलेबस अथवा विषयवस्तुहरूको सूची अथवा कक्षामा गएर पढाउने विषयवस्तुको सूची के हो, पढाउने कुराहरूको सूची चाहिँ के भयो? सङ्कुचित अर्थ भयो। जे जे पढाइन्छ तिनै पढाउने कुराहरूको सङ्ग्रह गर्ने काम चाहिँ के हो? पाठ्यक्रम हो भन्ने अर्थ चाहिँ सङ्कुचित अर्थ रह्यो साथीहरू। भने अब व्यापक अर्थ, यो पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के जनाउँछ भन्दा पाठ्यक्रमको व्यापक अर्थ भन्नाले विद्यालयभित्र र बाहिर गरिने सम्पूर्ण शैक्षिक क्रियाकलाप, ख्याल गर्नुहोस्। त साथीहरू अब अर्को विषयवस्तु रहेको छ पाठ्यक्रमको विस्तृत अवधारणा। पाठ्यक्रमको विस्तृत अवधारणाभित्र चारवटा विषयवस्तुहरू पर्दछन्। ती भनेका विषयवस्तुका रूपमा, अनुभवका रूपमा, उद्देश्यका रूपमा र योजनाको रूपमा। तपाईहरुलाई इक्जाममा चाहिँ पाठ्यक्रमको विस्तृत अवधारणा अन्तर्गत तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने तरिकाले आउने गर्दछ र एकचोटि यो सोधेको हैन क्वेसन पनि हो। त्यस कारणले गर्दा पाठ्यक्रमको विस्तृत अवधारणाभित्र के के पर्दछन् भन्ने कुरालाई यी चारवटा कुरा चाहिँ जान्नु हुनको निम्ति अनुरोध गर्दछु साथीहरू। अब पाठ्यक्रमको परिभाषामा जाउँ। पाठ्यक्रमको परिभाषाको कुरो गर्दा साथीहरू सबभन्दा पहिले सम्झिन पर्ने हिल्डा टावा। हिल्डा टावाले के भन्नुभयो? पाठ्यक्रम सिकाइको एक योजना हो। सिकाइको एक योजना भन्ने कुरो सम्झे भयो। हिल्डा टावाको परिभाषा एकदम घोक्नै पर्छ, एकदम इम्पोर्टेन्ट हो, बढी मात्रामा क्वेसनमा आउने पनि गर्छ। अघि नै पनि मैले भने पाठ्यक्रमको प्रथम परिभाषा दिने व्यक्ति नै हिल्डा टावा। त्यसैले उहाँका अनुसार पाठ्यक्रम भनेको सिकाइको एक योजना हो भने फ्रोवेलले चाहिँ यसरी परिभाषित गर्नुभएको छ, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवहरूको सारको रूपमा लिनुपर्दछ भन्नुभएको छ। यसलाई छोटकरीमा सम्झिनको निम्ति मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार भन्ने कुरो सम्झे हुन्छ। भने कनिङहमले चाहिँ यसरी परिभाषित गर्नुभएको छ, पाठ्यक्रम कलाकारको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र आफ्ना आदर्श अनुसार पदार्थलाई परिवर्तन गर्दछ भनिएको छ। यो ब्राकेटभित्र रहेको चाहिँ यो विद्यार्थी हैन, उद्देश्य, शिक्षक, विद्यालय चाहिँ ख्याल गर्नुहोला। र यो हातको एउटा औजार भन्ने कुरो ख्याल गर्नुहोला है त। यो औजार भन्ने आयो भने चाहिँ कनिङ्घमले चाहिँ भन्नुभएको रहेछ परिभाषा भन्ने कुरो चाहिँ ख्याल गर्नु पर्यो। भने नेपालको कन्टेक्स्टमा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले चाहिँ पाठ्यक्रमलाई परिभाषित गरेको छ। त्यो भनेको चाहिँ शिक्षाको लक्ष्य हासिल गर्नको लागि बनाएको शैक्षिक कार्यक्रम चाहिँ पाठ्यक्रम हो भनेर राशिपयो 2028 ले चाहिँ भनेको छ। शैक्षिक कार्यक्रम ख्याल गर्नु होला, कस्तो खाले शैक्षिक कार्यक्रम? शिक्षाको लक्ष्य हासिल गर्नको निम्ति बनाइएको शैक्षिक कार्यक्रम चाहिँ त्यो पाठ्यक्रम हो भनेर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले परिभाषित गरेको पाइन्छ। भने साथीहरू, यो युनेस्कोले चाहिँ यसरी परिभाषित गरेको छ, विशिष्ट शैक्षिक उद्देश्य प्राप्तिका लागि शिक्षक विद्यार्थी बीच हुने अन्तर्क्रिया। यो शिक्षक विद्यार्थी बीच हुने अन्तर्क्रियालाई चाहिँ बढी फोकस गर्यो, यसलाई चाहिँ ख्याल गर्नु होला। भने सेलर र अलेक्जेन्डरले पनि परिभाषित गर्नुभएको छ पाठ्यक्रमलाई, विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भने जोन डिबेले पनि पाठ्यक्रमलाई परिभाषित गर्नुभएको छ। यो हेर्नको निम्ति अनुरोध गर्दछु। तर जोन डिबेको चाहिँ परिभाषा बढी मात्रामा शिक्षासँग रिलेटेड भएर चाहिँ आउने गर्छ। अब यो करिकुलमको परिभाषामा चाहिँ जोन डिबेको परिभाषा चाहिँ खासै चाहिँ आउने गर्दैन। शिक्षाको भनेको के हो भन्ने हैन एङ्गलबाट चाहिँ जोन डिबेको परिभाषा सोध्ने गरेको पाइन्छ साथीहरू, किनकि शिक्षाको क्षेत्रमा चाहिँ बढी मात्रामा उहाँ चर्चित हो। भने यो विशेष गरी हिल्डा टावा हैन, फ्रोएल, कनिङ्घमहरू चाहिँ यो पाठ्यक्रम हैन क्षेत्रमा बढी चर्चित मानिनुहुन्छ। अब लागौँ साथीहरू पाठ्यक्रमका तत्त्वहरू के हुन् त? पाठ्यक्रमका तत्त्वलाई विभिन्न विद्वानले विभिन्न तरिकाले चाहिँ हैन प्रस्तुत गर्नुभएको छ। डीके विलरका अनुसार पाँचवटा भन्नुभएको छ, लक्ष्य तथा उद्देश्य, सिकाइ अनुभवहरूको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण अनि मूल्याङ्कन। भने किरका अनुसार चाहिँ चारवटा, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। भने साथीहरू यो हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व पाँचवटा छन्, यो पनि कण्ठ गर्नुहोला, इक्जाममा कहिलेकाहीँ सोध्छ। हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन् अथवा हिल्डा टावाका अनुसार पाठ्यक्रमको तत्त्वमा तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर पनि सोध्ने गरेको पाइन्छ। त्यसैले एकदम इम्पोर्टेन्ट हो यो। हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा? पाँचवटा। के के? लक्ष्य तथा उद्देश्य, विषय सूची, स्रोत र सामग्रीहरू, क्रियाकलापहरू र मूल्याङ्कन। यो चाहिँ एकदम तपाईँहरूले कण्ठै गर्नुपर्ने हुन्छ। हिल्डा टावाका चाहिँ पाँचवटा हैन, हिल्डा टावाका अनुसार पाठ्यक्रमका पाँचवटा तत्त्वहरू। भने साथीहरू यो टाइलरका अनुसार चाहिँ चारवटा, उद्देश्यको निर्धारण, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। भने अड्डर र निकोलसका अनुसार पनि चारवटा रहेका छन्, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। भने स्किल बेकका अनुसार चाहिँ पाँचवटा रहेका छन्, यो हेर्नु होला। अब त्यस्तै जोन किन्सका अनुसार चाहिँ तीनवटा, डेनिस लटनका अनुसार चाहिँ पाँचवटा। हेर्नुको निम्ति अनुरोध गर्न चाहे, खासै इम्पोर्टेन्ट चाहिँ छैन नि। भने समग्रमा विभिन्न अब चाहिँ पाठ्यक्रम वेत्ताहरूले पाठ्यक्रमका विभिन्न तत्त्वहरूको बारेमा चर्चा गरे पनि हामीले के बुझ्नु पर्यो भन्दा समग्र रूपमा हेर्दा पाठ्यक्रमका प्रमुख कतिवटा तत्त्व छन्, चारवटा तत्त्व छन् भन्ने कुरो बुझ्नु पर्यो। के के? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप चाहिँ सिकाइ अनुभव पनि भनिन्छ, अनि मूल्याङ्कन। पाठ्यक्रमका कतिवटा तत्त्व छन् भन्यो भने चारवटा भन्नु पर्यो। पहिलो कुन? उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो क्रियाकलाप, चौथो मूल्याङ्कन हैन। यसलाई चाहिँ जिगज्याग गरेर क्रमबद्ध रूपले मिलाउनुहोस् भनेर पनि आउन सक्छ, यो ख्याल गर्नु पर्यो। र यी चारवटा मध्ये सबैभन्दा प्रमुख तत्त्व चाहिँ के हो भन्दा उद्देश्य हो साथीहरू, यो पनि ख्याल गर्नुहोला। भने अब पाठ्यक्रमको उद्देश्य के हो त? ख्याल गर्नुहोला। यो पाठ्यक्रमको उद्देश्य प्रमुख रूपले चाहिँ यो देश विकासका लागि आवश्यक जनशक्ति पूर्ति गर्ने हो पहिलो। अर्को चाहिँ बालबालिकाको चाहिँ होलिस्टिक डेभलपमेन्ट हो, सर्वाङ्गीण विकासमा चाहिँ सहयोग पुर्याउने सर्वाङ्गीण विकास भन्नाले शैक्षिक, मानसिक, संवेगात्मक, शारीरिक, हैन, ज्ञान, सिप, अभिवृद्धि हो, यी सबमा चाहिँ टेवा पुर्याउने काम चाहिँ पाठ्यक्रमको भने बालबालिकाहरूलाई अत्याधिक सिकाइ अनुभवहरूमा अभ्यस्त गराएर आधारभूत संरचना परिवर्तन गर्ने भन्ने अर्को चाहिँ उद्देश्य रहेको छ भने यो शिक्षण सिकाइ प्रक्रियाहरूलाई चाहिँ मार्ग निर्देशन गर्ने काम पनि केले गर्छ? पाठ्यक्रमले गर्छ। त्यसैले पाठ्यक्रमको अर्को उद्देश्य भनेको चाहिँ शिक्षण सिकाइ प्रक्रियाहरूलाई मार्ग निर्देश गर्ने। ल साथीहरू, यसपछि मैले केही क्वेसनहरू लिएर उपस्थित भएको छु। के होला आन्सर यसो सोच्नुहोस् त। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो। यो भनाइ कसको? यो हेर्नुहोला र सल्भ गर्ने प्रयास पनि गर्नुहोला। यदि तपाईहरुलाई केही प्रब्लम भयो, केही डाउट भयो भने कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला, मैले अर्को भिडियोमा चाहिँ एन्सर चाहिँ राख्नेछु। यति भन्दै यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै मेरो युट्युब च्यानल @TSCBoostUpलाई पनि सब्सक्राइब गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् साथीहरू, धन्यवाद, नमस्कार।